नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उहाँको निजको उपचार र यस सम्बन्धित सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट भइरहेको छ।
फ्रान्सबाट कतार हुँदै आएका एकजना नेपाली नागरिकमा कोरोना भाइरस कोभिड-19 पोजिटिभ देखिएको छ। चैत्र 4 गते नेपाल आएका ती व्यक्तिको रिपोर्ट हिजो आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जानकारी दिएका छन्। उताबाट आएपछि उनलाई क्वारेन्टाइनमा राखिएको र रुगाखोकी लागेपछि स्वाब परीक्षण गर्दा आइतबार कोभिड-19 को संक्रमण देखिएको मन्त्री ढकालले जानकारी दिए। उनीसँग भेटघाट गरेका सबै व्यक्तिलाई क्वारेन्टाइनमा राखिएको पनि मन्त्री ढकालले बताएका छन्। उनी समेत होम क्वारेन्टाइनमा रहँदा उनले भेटेका सबैलाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गरिने पनि मन्त्रीले जानकारी दिएका छन्। संक्रमित व्यक्ति 19 वर्षीय युवती रहेको र उपचारका लागि अस्पताल लगिएको पनि उनले जानकारी दिएका छन्। युवतीसँगै विमानमा को को आएका थिए भन्ने बारे ट्र्याक गरिने पनि मन्त्रीले जानकारी दिए।
अलि सङ्ख्या ठुलै भए पनि सूचना गरौँ भन्ने उद्देश्यले मूलत हाम्रो मन्त्रालयको प्रवक्ताले अन्तिमको प्याराग्राफमा जे सूचना तपाईहरुलाई सम्प्रेषण गर्नुभयो, मुख्य हाम्रो उद्देश्य चाहिँ WHO को प्रतिनिधि सहित यहाँ रहनुभएको साथीहरू र पत्रकार साथीहरूलाई यो सूचना चाहिँ सार्वजनिक सँगै बसेर गरौँ। यसपछिका यस्ता घटनाहरू र अरू सूचनालाई चाहिँ अब घर घरमै बसेर अत्यावश्यक नहुँदाखेरि बाहिर ननिस्किने अनुशासनभित्र धेरैलाई बस्नका लागि सहयोग पनि होस्। यसैपटक त्यो गरियो भने चाहिँ विभिन्न खालका सूचनाहरू सम्प्रेषण भइराखेको सन्दर्भमा विगतको एउटा घटना हुँदाखेरि पनि हामीले सामूहिक ढङ्गले यसरी बसेर नै सूचना गरेका थियौँ। प्रेस वक्तव्य मात्रै गर्ने कि अथवा एउटा मिडियाबाट लाइभ गर्ने कि भन्ने खालको कुरा पनि हामीले छलफल गरेका थियौँ। तर यो पटकलाई चाहिँ सबै साथीहरूको बीचबाट गरौँ र यसैचोटि सूचना चाहिँ सूचित गरेर योभन्दा पछाडि चाहिँ हामीले त्यो खालको व्यवस्थापन गरौँ भन्ने राखेका छौँ। अब यसमा हाम्रो प्रवक्ताज्यूले तपाईहरुलाई धेरै कुरा बताइसक्नु भएको छ। अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बीचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। यति भनियो भने व्यक्तिको अरू गोपनीयता र अरू हिसाबले सबै कुरा नराख्ने विगतको परम्परालाई यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि म सूचित गर्न चाहन्छु। पहिलो र आजको मुख्य विषय चाहिँ अरू हामीले गरेका कामहरूको बारेमा जानकारी गरौँ भन्दा पनि यही विषय नै मुख्य विषयको रूपमा आज तपाईहरुसँग भेटघाटको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। फ्रान्सबाट आउनुभएको महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। त्यो यहाँ अघि वक्तव्यमा पनि आएको छ। तपाईँको जिज्ञासामा उमेर कति हो के हो भन्ने विषयमा मैले यति यहाँहरूलाई बताएँ।
अब यो सबै कुरा हामी ल्याइहाल्छौँ। अहिले तपाईँहरूलाई ताजै दिइहालौँ भन्ने हिसाबले यति सूचना हामीले ल्याएका छौँ। अरू कुरा पनि हामी जान्छौँ, उहाँसँगको सम्पर्कमा रहेको साथीहरू, अरू प्लेनमा आउँदाखेरि कति मान्छेहरू कहाँ कहाँको आउनुभएको थियो त्यसलाई पनि हामीले खोजेर नै व्यवस्थित गर्छौँ। किनभने हिजोसम्म हामीले चाहिँ एउटा ग्रिन जोनको कुरा गरेका थियौँ र प्रवेश निषेधको कुरा गरेका थियौँ र अहिले अब यो प्रकट हुने कुराबाट पनि म पत्रकार साथीहरू मार्फत आम नेपाली जनतासँग के आग्रह गर्न चाहन्छु भने सबैले धैर्य नगुमाउने कुरा, यस्तो कुरोबाट पाठ सिक्ने र थप सावधानी अपनाएर यसलाई विस्तारित हुन नदिने कुरामा सबैको योगदान हुन्छ। स्वास्थ्य मन्त्रालय र हाम्रो तर्फबाट अहिले जुन मिडियाको साथीहरूदेखि राज्यका सबै संयन्त्रहरूले अलग रहेर यो कोरोना भाइरसलाई परास्त गर्नका लागि जुन खालको एउटा अभियान चलेको छ त्यसलाई अझ सावधानीपूर्वक हामीले पालना गऱ्यौँ भनेदेखि विगतमा पनि एउटा पोजिटिभ देखिएको थियो, 10 दिनपछि त्यो नेगेटिभमा परिणत भयो। मलाई अहिले पनि व्यक्तिगत हिसाबमा म यो विश्वास गर्छु कि यसलाई पनि हामी सहज ढङ्गले नै सामना गर्न सक्छौँ भन्ने लाग्छ। अब तल सिमानाहरूको कुराबाट जुन व्यक्तिहरू नेपाली नागरिकहरू प्रवेश गर्नुभएको छ यसलाई समेत मध्यनजर राखेर हिजोदेखि हामीले एक हप्तासम्म दुवै देशका नाकाहरूलाई बन्द गर्ने खालको निर्णय क्याबिनेटको बैठकबाट गरिसकेका छौँ। आउनुभएको साथीहरूलाई होम क्वारेन्टाइनमा बस्ने र अप्ठ्यारो स्थिति भयो भने हामीले तोकिएका मापदण्डभित्रबाट फलोअप गर्नुभयो भने राज्यको जुनसुकै ठाउँमा पनि यो रोगबाट सङ्क्रमित भएको अथवा पोजिटिभ लक्षण देखिएको व्यक्ति भयो भने यातायात, स्थल यातायात, हवाई यातायात जुनसुकै माध्यमबाट पनि राज्यले त्यसको प्रोटेक्सन गर्छ। म यति विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। जहाँसम्म यहाँ राजधानीमा रहेका केही सामग्रीहरू तल प्रदेश प्रदेशसम्म पनि पुर्याउने खालको विषयमा पनि मित्रहरूले जिज्ञासा राख्नुभएको छ। हामीले अहिले सातवटै प्रदेशमा यो केन्द्रमा रहेको टेको स्तरको ल्याब विस्तार गर्ने खालको अभियानमा हामी जुटेका छौँ। प्रत्येक प्रदेश सरकारसँग हामीले प्रदेशको मुख्यमन्त्री र सामाजिक विकास मन्त्री सहितको बैठकबाट हामीले सामूहिक त्यो निर्णय पनि गरेका छौँ। उहाँहरू पनि त्यो काममा लाग्नुभएको छ। सम्बन्धित प्रदेशमा एउटा अनिवार्य यो रोगसँग सम्बन्धित मात्रै उपचार गर्ने अस्पतालको रूपमा परिभाषित गरेर त्यहाँ काम गर्ने कुराको लागि र यहाँ माथि पनि हामीले केही अस्पतालहरूलाई त्यो विषयमा तोकेका छौँ। त्यही उपचारसँग सम्बन्धितको विषयमा हामीले प्रदेशलाई पनि त्यो केन्द्रित गरेका छौँ। यो सँगसँगै अब अरू ठाउँबाट आउनुभएको साथीहरूमध्ये कतिलाई क्वारेन्टाइनमा पठाइयो, कतिलाई चाहिँ छोडियो भन्ने खालको जुन जिज्ञासा छ, हामीले पछिल्लो पटक मूलभूत रूपमा पहिले हामीले अति प्रभावित भनेर जुन देशबाट आउनको निम्ति नागरिकहरूलाई प्रतिबन्ध लगाएका थियौँ र पछिल्लो पटक हामीले गरेको निर्णयमा 55 देशको नागरिकहरू जो अति प्रभावित देशहरू र अति प्रभावित देशहरूबाट ट्रान्जिट भएर आएका प्यासेन्जरहरूलाई यहाँ नलिने भनेर हामीले निर्णय गरेपछि कतिपय अपवादका घटनाहरू घटे, चाहेर होस् अथवा नचाहेर होस् कि यहाँ नेपाली नागरिकहरू उत्रिनुभयो जो हामीले निर्णय गरेको अवधि र परिधिभन्दा पछाडि भयो। तर उत्रिसकेपछि त्यसलाई के गर्ने भन्दा पहिले पनि हामीले भनेका थियौँ कि यो होम क्वारेन्टाइनमा व्यक्तिहरू जानुपर्छ भन्दा भन्दै पनि खरीपाटी चाहिँ इमर्जेन्सी कुनै घटनाहरू भयो भने त्यसको प्रोटेक्सनको लागि राख्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ त्यही कामको लागि गरेका छौँ। तर अहिले हामीले त्यो प्रयोजनमा चाहिँ राखेका छैनौँ भनेर भनेको ठाउँमा हामीले यो क्वारेन्टाइनको व्यवस्था जो आएर तत्काल घर पुग्ने स्थिति पनि रहेन। कतिपय नागरिकहरू यता आउनुपर्ने, प्लेन छुट्यो, दिल्ली गयो, दिल्लीबाट त्यहाँको प्लेनले यहाँ ल्याएर छोडिदियो भनेपछि अब उहाँहरूलाई छोडिदिने बसिहाल्नका लागि व्यवस्थापनको योजना पनि छैन। अब छुट्टै छोड्ने खालको कुराले झन सङ्क्रमित हुने खालको खतरा हुने भएको हुनाले के गर्ने त भन्दा उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने काम गर्यौँ। पछि पनि केही एयरलाइन्सहरूबाट आएका र जो तत्काल बस्न आफ्नो व्यवस्थापन नभएको पक्षलाई हामीले यहाँनिर गरेका छौँ र आउनुभएका अरू नागरिकहरू चाहिँ जुन सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइनको व्यवस्थाभित्र पर्नेहरूलाई हामीले त्यो रिपोर्ट लिएर गरेका छौँ। त्यसको फलोअपको कुरा चाहिँ हामीले गर्दै आएका छौँ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कतिपय सूचनाहरू आलोचनाहरूले हामीलाई ठिक बाटो पक्रिनका लागि सहयोग पुर्याउँछ। त्यो सदा सर्वदा तपाईँहरूको तर्फबाट गरिने कुरा स्वागतयोग्य कुरा हुन् भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। तर यो आलोचनाको एउटा सीमा र परिधि जसले समाजलाई अलि प्रभोग गर्ने र अहिले हामी चाहिँ यहाँ जुनसुकै आस्था, विश्वास, क्षेत्र, लिङ्ग, धर्म, वर्ण, जात सबैभन्दा यी सबैको एकमुष्ट राज्य चाहिँ एकताबद्ध भएर यो विश्वलाई एउटा तहल्का मचाइराखेको कोरोना भाइरसको विरुद्ध हामीले लडिराखेका छौँ। यो लडाइँलाई कमजोर हुने गरी चाहिँ यहाँहरूका सूचनाहरू सम्प्रेषण भएनन् भने जनतालाई सहज ढङ्गले अगाडि बढ्ने खालको कुराका लागि नै प्रेरित गरून्। राज्यको तर्फबाट ध्यान नपुगेका, सरकारको तर्फबाट अझै यो गर्नुपर्छ भन्ने तपाईँहरूलाई लागेका विषयहरू विषय केन्द्रित भएर कतिपय हामीलाई भन्दैखेरि पनि हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ। कतिपय जागरणका कुरामा हामीले ध्यान पुर्याएका छैनौँ भने त्यस्ता विषयहरू चाहिँ यहाँहरूबाट उत्खनन भयो भने समाजले त्यसबाट सावधानी अपनाउनका लागि र अगाडि बढ्नका लागि चाहिँ सहयोग पुग्छ। यही कोरोना भाइरससँग सम्बन्धित औषधि उपचार र यसलाई व्यवस्थित गर्नका लागि सरकारको हिजै मात्रैको निर्णयले हामीले 50 करोडको एउटा कोष स्थापना गरेका छौँ। मन्त्रीहरूले एक महिनाको तलब त्यसमा राख्ने गरेका छौँ र अरूलाई आह्वान गर्ने कुरा पनि गरेका छौँ। र यहाँ अहिले औषधिहरू, औजारहरू र अन्य विषयहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशभित्र भएका यी सामग्रीहरूको उपलब्धताको पक्षमा हामी माथिल्लो तहबाट नै लागेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कूटनैतिक नियोगहरूलाई परिचालन गरेर हाम्रो अत्यावश्यक सामग्रीहरू प्राप्त गर्ने र त्यसलाई यो हवाई यातायातहरू अहिले बन्द भएको कारणले ल्याउन कठिनाई हुन्छ कि भनेर हामीले हाम्रो प्लेनहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। हामीले ती सामग्रीहरू प्राप्त गर्ने कुराको सुनिश्चितता हुने बित्तिकै हामी आफै गएर वा त्यहाँबाट प्राप्त गरेर कतिपय अहिले उठेका टीका टिप्पणी, जिज्ञासा, आलोचनाहरू जो पर्याप्त सामग्रीहरू र अरूको विषयमा पनि सरकारको यथेष्ट ध्यान गएको छ र छोटो सूचनामा यति धेरै साथीहरू आएर यो जिज्ञासाले पनि र यहाँ उपस्थित भएर यी सूचनाहरूको सम्प्रेषण गर्ने कुराले पनि हामीलाई सहयोगै पुर्याउनेछ र यो रोगसँग सम्बन्धित हामीले सूचनाहरू पनि अपडेट गर्छौँ र म मन्त्रालयको तर्फबाट यहाँहरूसँग के एकदम आश्वस्त हुन आग्रह गर्छौँ भने यो भाइरसले आक्रमण गरौँ, कुनै बिरामीहरू प्रकट भए अथवा पोजिटिभ रिपोर्ट देखियो त्यो उपचार गर्ने लगायतका सबै कुराहरू यी बहुत पारदर्शी र तपाईहरूको बीचमा चाहिँ आउने माध्यम बनाइछ। यो रोगको कीटाणुलाई लुकाएर राज्यले कुनै त्यसबाट बहादुरी पनि प्रकट गर्दैन, त्यसबाट कुनै राज्यको हित पनि हुँदैन भन्ने कुरालाई राखेर नै हामीले यसलाई बहुतै सहजताका साथ तपाईहरूको बीचमा ल्याउँछौँ। अब अलि प्रतिकूल स्थिति भएको हुनाले हामीले हाम्रो अहिलेसम्म त्यति व्यवस्थित नभएको सूचना प्रणालीलाई पनि यहाँहरूको सुझावपछि हामी त्यसलाई पनि अपडेट गर्ने र भोलिदेखि अलि व्यवस्थित ढङ्गले आउने सोचमा छौँ। यहाँहरूले त्यसलाई पनि फलोअप गरेर त्यसलाई पनि अझ राम्रो रचनात्मक बनाउने कुराका लागि यहाँहरूको योगदान रहनेछ भन्दै उपस्थित सबै साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।